या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकहरू, यहाँहरूलाई पुनः यहाँहरूले मन पराएको आफ्नै कार्यक्रम ज्योतिष रहस्यमा म एस डि उपाध्याय स्वागत गर्दछु र दीपावलीको हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र आज हामी कुरा गर्नेछौँ लक्ष्मी पूजाको विषयमा। लक्ष्मी पूजा जुन हामीहरू हिन्दूहरूको वर्षभरिको पर्वमा सबैभन्दा महान उत्सवको रूपमा हामीले मनाउँदै आएका पर्व हो। यसर्थ यसपालिको लक्ष्मी पूजा शनिबारका दिवस पर्न गएको छ र बडो शुभ योगहरूको साथ झन्डै झन्डै मैले गणना गरेर निकाल्दाखेरि 411 वर्ष पश्चात यस्तो शुभ योग पर्न गएको छ। यो मेरो नित्यान्त व्यक्तिगत गणना हो, यो कसैसँग मेल नखान सक्छ, यो मेरो गणना हो। यसर्थ यसपालिको दीपावली बडो आनन्दमय हुनेछ। हुन त अब आनन्दको कुरा गरौँ भने दर्शकहरू, यो पुरै वर्ष नै हामीलाई रोग र सन्तासले पनि त्यतिकै दुःख दिए, सताए, तथापि हामीले त्यसलाई पन्छाएर उत्साहको साथ यस वर्षको हर्षोल्लासका साथ हामी दीपावली पर्व मनाऔँ। हामी सबैले यसको आनन्द लियौँ, भगवती महालक्ष्मीको आह्वान गरौँ, घरमा बोलाउँ, निम्त्याउँ, पूजा गरौँ, स्तोत्र गरौँ, पाठ गरौँ, श्री सूक्तको पाठ गरौँ, आफूले जाने अनुसार, आफूले भ्याए अनुसार, आफूले बुझे अनुसारका पूजा आजा गरौँ र बडो उत्साह र हर्षोल्लासका साथ हामी यो पर्वलाई मनाऔँ। र अब यो पर्व मनाउँदाखेरि कुन समयमा कसरी गर्दा राम्रो हुन्छ म यहाँहरूलाई त्यो पनि भन्नेछु। यसपालिको दीपावलीको पूजन गर्दा जस्तो केही महत्त्वपूर्ण कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। यो म गृहस्थलाई र व्यवसायी व्यापारीहरू यी दुवैलाई हुने खालका कुराहरू म गर्नेछु। अब हामीले जेनरली पूजा गर्दाखेरि लक्ष्मीका चित्र ल्याउँछौँ, कसैले मूर्तिको पूजा गर्नुहुन्छ, कसैले यन्त्र, कसैले श्री यन्त्र, कसैले पारदको, कसैले स्फटिकको, विभिन्न विभिन्न स्वरूपको लक्ष्मीका उत्कीर्ण गरेका यन्त्र विग्रहहरूको पूजा गर्ने प्रचलन रहेको छ। र एउटा महत्त्वपूर्ण गुप्त जानकारी म यहाँहरूलाई आज दिनेछु। त्यो जानकारी के भन्नुहुन्छ भने घरमा लक्ष्मी स्थापित गर्दा जुन पनि फोटो यहाँहरूले किन्नुहुन्छ या मूर्ति किन्नुहुन्छ भने त्यो अवश्य पनि बसेको किन्नुहोला। उठेको लक्ष्मीको घरमा कहिले पनि पूजा नगर्नुहोस्। किन उठेकोलाई चल मानिन्छ, अर्थात् चलायमान। हामीलाई घरमा स्थिर लक्ष्मी चाहिन्छ जो सधैँ हामी कहाँ बस्नुहोस्, हामीलाई सुख र धन प्रदान गर्नुहोस्। हामीलाई त्यो लक्ष्मीको कामना गरेर हामीले पूजा गर्ने हो र लक्ष्मीलाई आह्वान गर्ने र आफ्नो घरमा स्थापित गर्ने। तर व्यावसायिक प्रतिष्ठानमा भने बसेको होइन, उठेको लक्ष्मीको पूजा गर्ने। यो बडो गुप्त जानकारी हो। उठेको लक्ष्मी व्यवसायिक प्रतिष्ठानमा, किनभने हामीलाई लक्ष्मीले गएर बाहिरबाट धन ल्याएर दिनु पर्यो, त्यसकारण हामीलाई चलायमान चल लक्ष्मी चाहियो जो चल्ता फिर्ता भएर हामी कहाँ आउनु पर्यो। त्यसकारण व्यापारिक प्रतिष्ठानमा पूजा गर्दा उठेको लक्ष्मी, उभिएको लक्ष्मीको हामीले सकेसम्म पूजा गर्ने। बसेको गर्दा पनि फरक त केही पर्दैन, तर उठेको गर्न धेरै शुभ मानिन्छ। त्यो व्यापारिक प्रतिष्ठान, पसल, दोकान, इन्डस्ट्री, फ्याक्ट्री, अफिस, कार्यालय आदिका लागि हामीले चाहिँ नि उभिएको लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। र साथसाथै एउटा अर्को कुरो पनि यहाँहरूलाई म बडो गुप्त कुरो बताउँछु, सबैले सधैँ प्रयोग गर्नुहुन्छ तर ध्यान कसैले दिनुभएको छैन। हामीले घरमा शुभ लाभ लेख्छौँ। हामीले घरमा लेख्दाखेरि शुभ अनि लाभ एकदम सही, एकदम सटिक छ, यो 100% लाभ प्राप्ति। तर व्यापारिक प्रतिष्ठानमा पहिले लाभ अनि शुभ, लाभ नभइकन शुभ कहाँबाट आउँछ? पहिले त धन आउनु पर्यो, धन नआइकन त कसरी शुभ हुन्छ? सधैँ दुःख हुन्छ, अशुभ हुन्छ। त्यसकारण व्यापारिक प्रतिष्ठानमा हामीले चाहिँ नि अफिस, कार्यालय, उद्योग, व्यवसायमा चाहिँ पहिले लाभ लेख्ने अनि मात्रै शुभ लेख्ने। यो कुरालाई एकदम अमल गर्नु होला है। यो मान्छेले ध्यान नदिएको कुरा हो, तर यसको 100% फल प्राप्ति हुन्छ मैले भनेको अनुसार यदि प्रयोग गर्नुभएको छ भने। यो त भए लक्ष्मीको कुन स्थितिको लक्ष्मीको पूजा गर्ने, शुभ लाभ कसरी लेख्ने। अब हामी समयमा छौँ। यसपालिको लक्ष्मी पूजाको समय कति बेला रहेको छ र कति उत्तम समय कुन बेला परेको छ। एउटा समय प्रारम्भ हुन्छ दिउँसैबाट, हेर्नुहोस्, यो हो मध्याह्नको समय। मध्याह्न 2:32 देखि लिएर 4:22 समय उत्तम छ पूजा गर्नको लागि। यो दिवा समय भयो। अब सायंकालीन दिवा समय याद गर्नुभयो, फेरि पुनः म दोहोऱ्याउँछु, एकचोटि याद गर्नुहोला। 2:32 देखि लिएर 4:22 सम्म यो दिवा समय, दिउँसोको समय। त्यसपछि साँझ लाभको समय, लाभ अर्थात् प्रदोषको बेला 5:43 देखि लिएर 8:22, यो सायंकालीन अति उत्तम पूजाको लागि, अति नै उत्तम। स्थिर लग्न, स्थिर लग्नमै लक्ष्मी पूजा जहिले पनि स्थिर लग्न हुन्छ, या त प्रदोष या वृषभ लग्न या भने सिंह लग्न रात्रिकालीन मध्यरात्रिमा हुन्छ। त्यसलाई भनिन्छ स्थिर लग्न। हामीलाई स्थिर चाहिन्छ, चल चाहिँदैन, चल त गइगयो, स्थिर भने रहिगयो। त्यस कारणले गर्दा साँझको समयमा 5:43 देखि 8:22 प्रदोष लाभको समय, वृषभ लग्न स्थिर लग्न एउटा, फेरि पुनः 5:43 देखि नै 7:39, 5:43 देखि 7:39, 5:43 देखि 7:39, मैले 2-3 पटक रिपिट गरेको छु, दोहोऱ्याएको छु। यो यहाँहरूले स्पष्ट रूपमा बुझ्नुहोला। र अब रात्रिकालीन कसैले मानौ दिउँसो एक ठाउँमा पूजा गर्ला, साँझको समयमा एउटा गर्ला भने अब घरमा म आनन्दले गर्छु, राति स्थिर लग्नमा हो भने त्यसमा एउटा निश्चितकालीन हुन्छ, निश्चिता मुहुर्त। त्यो 11:54 देखि लिएर 12:47, रात्रिकालीन 11:54 देखि 12:47, यो निश्चित काल भयो। र अब सिंह लग्न रात्रिकालीन स्थिर लग्न 12:14 देखि लिएर 2:31 प्रातः अर्थात् बिहानै भइसकेका हुन्छ, त्यसलाई बिहान एएम मानिन्छ। रातिको 12:14 बजेदेखि लिएर रात्रिकै 2:31 समय यो चाहिँ नि मध्यरात्रि सिंह लग्न स्थिर लग्न। यी भए लग्नका कुराहरू। यो लक्ष्मी पूजामा यहाँहरूले कसरी लक्ष्मीलाई ल्याउने, कुन लक्ष्मीको पूजा गर्ने, कुन लक्ष्मी घरका लागि उपयुक्त र कुन लक्ष्मी व्यवसायको लागि उपयुक्त, यो सबै वर्णन म यहाँहरूलाई गरिसकेँ। र मैले साथसाथै यहाँहरूलाई मुहूर्तको बारेमा पनि जानकारी दिइसकेँ। अब रह्यो पूजा गर्ने। पूजा हेर्नुहोस्, आफूले जाने अनुसार गर्नुहोला। हात जोड्नुहोस्, प्रार्थना गर्नुहोस्, देवीलाई आह्वान गर्नुहोस्, त्यसपछि पुष्प आसन दिनुहोस्, त्यसपछि जल चढाउनुहोस्, अर्घको जल चढाउनुहोस्, त्यसपछि पञ्चामृतको अवश्य प्रयोग गर्नुहोला। पञ्चामृत अर्थात् दुध, दही, घृत भनेको घिउ, त्यसपछि मह अनि गङ्गाजल। यी पाँच वस्तुलाई तपाईँले चाहिँ नि एउटै भाँडोमा राखेर मिश्रण गर्नुभयो भने यो पाँच तत्त्व मिसेपछि पाँचवटा अमृतको मिलनपछि यसलाई भनिन्छ पञ्चामृत। यो चाहिँ अवश्य बनाउनु होला। र प्रसादको रूपमा लक्ष्मीको प्रिय मखना, मखनाको खीर, त्यसमा ड्राई फ्रुटहरू, काजु किशमिश सबै हालेर बडो श्रद्धा भावले आफ्नो पूर्ण श्रद्धा त्यो प्रसादमा जाओस्, त्यो भावमा जाओस्। र त्यो घरमा तपाईहरूको घरमा जो भान्सामा जसले चोखो गरेर, चोखो नितो पूजा एकदम सफा गरेर, गङ्गाजलले सबै साफ सुथरा गरेर भगवती लक्ष्मीका लागि जो प्रसाद हामी निर्माण गर्छौँ, बनाउँछौँ, त्यति बेला आफ्नो भावना, हे देवी यो प्रसाद मैले पूर्ण श्रद्धा भावले बनाउँदैछु, यो प्रसाद हजुरले स्वीकार गरी हाम्रो जीवनमा घरमा सधैँ यस्तै मिष्ठानको स्वरूपमा स्थिर भई हामीलाई पूर्णत्व प्रदान गर्नुहोला भन्ने भावका साथ त्यो प्रसाद बनाउन भन्नुहोला। जसले बनाए पनि आमा, बुवा, दाजु, भाउजू जो हुनुहुन्छ, दिदी बहिनी, उहाँहरूलाई र त्यही अनुसार त्यो प्रसाद निर्माण गर्नुहोला। र मैले अघि भने जस्तै पुष्पासन दिने, जल चढाउने, अर्घ दिने, पञ्चामृतले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, त्यसपछि हे देवी ओम चपलाय नमः, चञ्चलाय नमः, कमलाय नमः, यसरी विभिन्न छन्। आफूले जाने अनुसारको मन्त्रद्वारा पूजन गर्नुहोला। पूजन गरिसकेपछि धूप दीप बत्ती देखाउनुहोला, त्यसपछि नैवेद्य प्रसाद चढाउनुहोला, त्यसपछि लास्टमा आरती गर्नुहोला। आरती गरेपछि घरमा छ भने शङ्ख ध्वनि पनि गर्नुहोला, किन भगवान नारायणको हातमा शङ्ख हुन्छ। त्यसकारण यसपालि लक्ष्मी पूजामा लक्ष्मी मन्त्रको सँगैसँगै एउटा भगवान विष्णुको मन्त्र पनि जप गर्नुहोला, किन जहाँ नारायण त्यहीँ लक्ष्मी र जहाँ लक्ष्मी त्यहाँ नारायण। ओम नमो भगवते वासुदेवाय नमः, यो मन्त्र अवश्य जप गर्नुहोला। र साथसाथै लक्ष्मीको मन्त्र यहाँहरूलाई म भन्छु, यो मन्त्र लेख्नुहोस्। ओम श्रीम, श्रीमा म जोड्नुहोस् है, श्रीम, ओम श्रीम जगत प्रसूत्यै, ओम श्रीम जगत प्रसूत्यै श्रीम महालक्ष्मी नमः। ओम श्रीम जगत प्रसूत्यै श्रीम महालक्ष्मी नमः। र त्यस दिन हामीले जुन पूजा गर्दा नोट चढाउँछौँ, रुपियाँ 100, 50, 10, 20 जति होस्, सकेसम्म अलि सफा होस् त्यो नोटहरू, हामी त्यो मुद्रा जो हामी चढाउँछौँ, जुन नोट हामी चढाउँछौँ, त्यो नोटलाई भोलिपल्ट राति पूजा गरिन्छ, त्यो दिन त्यसै छोडिन्छ, सबै कुरा केही नचलाउनुहोस्। भोलिपल्ट विसर्जनको बेलामा कति मान्छेले आरती गर्छन्, विसर्जनमा आरती गर्नु हुँदैन। विसर्जनमा आरती गर्दाखेरि तपाईँले गरेको पूजा सबै त्यो साथसाथै जान्छ। त्यसकारण त्यो भोलिपल्ट आफूले जुन छ फुल प्रसाद चढाएको बटुल्ने, गङ्गामा लगेर विसर्जित गर्ने बागमतीमा, र त्यो जुन नोट छ हामीले पूजा गरेको, त्यो नोटलाई बेरेर यही कलुवा मौली धागोले डोरोले त्यो नोटलाई बाँधेर रोल बनाएर आफ्नो गल्ला तिजोरीमा राखिदिनु होला वर्षभरि नै। र हेर्नु होला त्यो नोटको, यो मौली बाँधेको नोटको प्रयोगद्वारा पूर्ण वर्षभरि 100% लाभ प्राप्ति हुन्छ। यो म पूर्ण विश्वासको साथ यहाँहरूलाई भन्नेछु। अवश्य यो अनुसार चाहिँ यहाँहरूले यस वर्षको यो लक्ष्मी पूजालाई गर्नुहोस्। जो विधि विधान यहाँहरूलाई, जो समय मुहुर्त मैले यहाँहरूलाई अहिले बताएको छु, सोही अनुसार यसपालिको लक्ष्मी पूजा गर्नुभएको खण्डमा वर्षभरि नै यहाँहरूको, हामी सबैको जीवनमा भगवती नारायणी महालक्ष्मीको आशीर्वादले हामी परिपूर्ण हुनेछौँ। सुख शान्ति समृद्धि धन सम्पत्ति यस कृति हाम्रो घरमा अवश्य पनि भित्रिनेछ र यहाँहरूको घरमा यस प्रकार पूजा गर्दा सबै सुख प्राप्त होस् भन्ने शुभकामना सहित यो लक्ष्मी पूजाले यहाँहरूलाई धन सुख समृद्धि ज्ञान विद्या बुद्धि सन्तान सुख वाहन सुख जग्गा जमी भूमि सुख भवन सुख सबै प्राप्त होस् भन्ने कामना गर्दै म आजको यस महालक्ष्मीको कार्यक्रम सँगसँगै बिदा पनि माग्दछु। यहाँहरूको आफ्नै मनपर्ने कार्यक्रम ज्योतिष रहस्यलाई अवश्य पनि मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमो नमः।